हामी चाहिँ बजार नछिरिकन गजुरमुखी लाग्दै गरेको बाटो यही होला। यो चाहिँ धेरै औल पाएछ त हौ। माङ्सेबुङ गाउँपालिका धाममा टक्कै हिँड्दैछौँ, घन्टी बजाउँदै बजाउँदै यस्तो अगाडि हिँड्न सकिन्छ। के जाउँ? Plus A N plus M N plus M M plus. Hello everyone, welcome to another vlog. अनि आज हामी चाहिँ मङ्गलबारेबाट हुँदै गजुरमुखी धाम घुम्न जाँदैछौँ। अनि हामी चाहिँ दुईवटा बाइकमा 5-4 जना छौँ। अनि त्यही भएर तपाईँहरूले हेर्नु होला है। आज चाहिँ फेरि बिहानै कति 7 बज्दैछ होला। आजको यात्रा चाहिँ बिहानैबाट हुने भयो, फेरि भ्लग पनि स्टार्ट है। यसले फेरि बाइकले धुलो उडाएर ल कता हो?
त्यतै होला।
ए राम्रो बाटो होला है होइन, बाटो नचिन्नु पनि गाह्रो। यहाँ त चौधरी छ है होइन। ल ठिक छ, हामी चाहिँ बजार नछिरिकन गजुरमुखी लाग्दै गरेको बाटो यही होला। भेना पनि पहिलोचोटि हो?
म पनि पहिलोचोटि हो नि।
ए हामी दुईजना पहिलोचोटि भएर त्यही पनि पछाडि पऱ्यौँ, कहाँ गयौँ गयौँ। यही होला बाटो। तर कता हो?
एकछिन रोक्नु त। दिदी, यो गजुरमुखी जाने बाटो कुन चाहिँ हो?
उँधो
ओह्रालो?
बाटो सोध्दै गइँदैछ। दाईहरू चाहिँ दाई र नाना चाहिँ अगाडि गइसक्यो, अनि म र भेना चाहिँ पछाडि जाउँ। फेरि एकदम धुलो गाडी छ, म औल छिँदैछ, गर्मी हुन थाल्यो। कुखुराले बाटो काट्न आँटेको हो कि? ए अगाडि गाडी जाँदो रहेछ। गजुरमुखी नै गयो क्या त्यो पनि। मेरो 3-4 दिन भयो है डुलेको डुलेको छु क्या हो। आमामामा धुलो किरा आँखा बस्यो। आमामा गोलिया बोक्दैछ बाटो। बाटो सिधै जाँदैछ अगाडि। ल ठिक छ, यता रहेछ। यो चाहिँ धेरै औल पाएछ त हौ, हेर्नु त।
गर्मी नै हुन्छ भन्थ्यो तल मन्दिर होइन, यहाँ खोला छ नि त।
होइन बर पिपल। ए गजुरमुखी भएर आउँदाखेरि टक्क बस्दै बस्दै जाने ठाउँ रहेछ है। चौतारा बनाएर रहेछ, सबै भत्किसकेछ। ऊ तल मेला लाग्ने ठाउँ रहेछ नि। ए अस्ति गोल भएको त यहाँ पो रहेछ। यतै हो बाटो। ए कुन ठाउँ रहेछ हौ?
पर्दो रहेछ हो, ओह्रालो निकै नै झर्नु पर्दो रहेछ।
हजुर त्यही त, ओह्रालैमा त छ रहेछ नि हौ। तर खोला पुग्नुपर्ने भएन। अनि यो ठाउँ के भन्दो रहेछ नाम? स्कुलहरू पनि रहेछ त है, कलेजै पो होला यो त, भवनै छ ठुलो। बर भन्ज्याङ, यो ठाउँलाई बर भन्ज्याङ भन्दो रहेछ। बर भन्ज्याङ पनि कटियो। हेर्दाखेरि बाटो चिल्लो देखिन्छ, आमा कम्ती पर्दैन। कत्रो कत्रो बोलिहालेको मान्छेले के केले बोके यस्तो?
झारेको होला हौ, लडाइँ झारेको
हजुर यस्तो भनेको नि त असम्भव। ओहो धुलो आँखामा चाहिँ रातो भइसक्यो मेरो धुलो पसेर। किरा पनि अघि दुई ठाउँ दुइटैमा पसिगएर नि गाह्रो बनाएको थियो। यहाँ पहिरो गएको थियो चाहिँ जस्तै सफा गरेछ। अनि उपारि पो छिरिन्छ कि क्या हामी त भेना?
हो है।
यो तेर्सो गएको छ त्यतै पुगिन्छ कि क्या हो? पाइलटको बाटोमा धुलो उडाउँदै यो घुमाउ रहेछ भेना साह्रै। हेर्नु त हामी तेर्सै तेर्सो आइयो, फेरि अब उता अर्को डाँडा लागिसक्यो। हिँडेको भए ओह्रालै ओह्रालो हुन्थ्यो होला। यो गाडीको बाटो हेरेर घुमाउरो।
त्यही त
अब यहाँबाट कता भन्ने हो? हजुर
पुग्छ कि त।
दाइ गजुरमुखी जाने बाटो कता हो? पुग्दै हो? जाउँ जाउँ जाउँ।
हामी चाहिँ फर्स्ट टाइम आएर यहाँ लोकेसनै थाहा छैन म कता कता यो कुन ठाउँ हो। बहिनीहरू घाँसमा हिँडेछ यति बेला। आमामा टर्निङै मात्रै छ त।
झर्नुपर्ने अझै निकै झर्नुपर्ने।
हजुर त्यही त भेना, खोलै भनेपछि त अनि जितपुरहरू होला हौ यहाँ माथिको है भेना, देखिने गरेको मेरो बिचमा त्यो त जितपुरहरू होला, यतापट्टि सुर्की होला।
अँ अँ त्यही अँ ल यतापट्टि यताको उताको सबै भ्यायो त।
आमा गर्मी हुन थालेको नि हौ। जम्पर पनि खोल्ने बेला भयो तल चाहिँ।
त्यही त
मिर्गा जस्तो छ त, पुटिलो पुटिलो चिल्लो चिल्लो। त्यही त बाटो काटिदिएको छ। यो सुफाडी हो भेना?
हो गाडी निकै गर्ने रहेछ, निकै नै हिँड्नु रहेछ त।
हजुर त्यही त, सुफाडीहरू तल फलिरहेछ। यहीँ माथि यस्तो छ, तल कस्तो होला? आम्मामा बाइकमा यस्तो हावा हान्दैछ र त गर्मी हुँदैछ, तल हिँड्दा त अनि मरिने हो त। धेरै टाढो लाग्यो मलाई। आम्मामा पहिलोचोटि भएर हो कि भेना यस्तो भएको कि हामी माथि कुखुराबाटै हिँडेर होला हौ भाइ भेना बा। बिहानै हिँडेको अनि तर पनि नि खल्डा खुल्डी यस्तो छ है, पुरै नयाँ ठाउँ भएर बोलिएको छैन क्या। अब के बोलौँ बोलौँ हुँदैछ। जाउँ तल गजुरमुखी डाइरेक्ट जाउँ अनि हेरौँ। यत्तिकोमा चाहिँ हिँड्नुपर्ने रहेछ हौ, धुलोले नभेट्ने रहेछ। खोलाहरू मजाले देखिन थाल्यो अब चाहिँ। तल बाटो उदै रहेछ, धन्न भुलिएको चाहिँ छैन है भेना। अँ खोलै पुग्ने हो जुनै बाटो पनि हुन्न कि, तर ठाउँमै चाहिँ पुगिन्छै पुगिन्छ भनेर पुगिँदो रहेछ। अब चाहिँ कोलबोटेबाट अनि फेरि राके निस्किन र धेरै टाइम लाग्छ नि भेना।
हो त्योभन्दा ढिलो त
अँ त्यो त ढिलो हो, फेरि बाटो अहिले बनाउँदैछ कि, अनि त्यो ढुङ्गाहरू ग्राभेलहरू जस्तो गर्दैछ कि त्यो, अनि अप्ठ्यारो छ बाटो।
अँ
हिजै गएर आएको बाटो राम्रो थियो, त्यो पिच कि के बनाउने भएर सबै रोडहरू बिछाएर छ। त्यति यतिको ठिकै हो भएन, लामो मात्र हो कि बाटो त राम्रै छ त्यतिको, धुलो मात्रै बढी।
अँ
देखिन थाल्यो खोला। हेर्नु त बाटो त अनि राम्रो बनाएछ त, पारी त कहाँ जाने हो त? तर यो पनि पारीबाट त राम्रो देखिन्छ, तर हेर्नु त लु उहीँ देखिन्छ होइन, पुगिँदैन। वल्लो छेउ र पल्लो छेउ गराएको छ। अझै तिनवटा टर्निङ हान्नुपर्ने रहेछ, तर पुगिगयो। बजार चाहिँ त्यहाँ माथि रहेछ, तर धाम चाहिँ कता हो?
हो कतापट्टि छ हौ?
के उयो डाँडाको त्यो डाँडा देखिन्छ नि उयो त्यहीँ पो हो कि के हो नि?
डाँडा भन्दा नि
अहिले यो हिउँदाले गर्दा अब सुक्छ नि त, त्यही भएर अहिले त पुल छ।
यता
उयो डाँडा होला हौ भेना मेरो विचारमा। हेर्नु त्यहाँ तोच लाग्छ नि सिँढी, हेर्दै हेर्दै जाउँ भनेर नि म पनि यता वारीबाट सिमेन्टेड पो बनाउनु थालेछ त हौ ऊ पारितिर त।
पिच गर्न लाग्यो।
अँ रहेछ, बिस्तारै हेर्दै जाने हो। बर्खामा त होइन भेना त्यो ढुङ्गाहरू सबै पुर्छ होला नि पानीले, त्यत्रो पानी त आम्मामा।
अँ त्यही त भनेको, अब उपत्यका त्यत्रो हुन्छ,
त्यही त।
तिनवटा खोला निस्किन्छ होला।
अँ आज उता नि ऊ मिसिने छैन यता त। आम्मो अनि यहाँ त उहाँ माथि यतिसम्म पानी हुँदा त नि।
त्यही त, यहाँ माथि निस्किन्छ खोला।
हैट माङ्सेबुङ गाउँपालिका ल छिटो यही होला है मलाई लाग्छ मन्दिर चाहिँ।
त्यही
केटाकेटीहरू
अलिक डिस्टेन्स लामो लामो बनाएर हिँड्दा चाहिँ अगाडि फेरि गाडी हो।
अँ अलिक त्यही त भएर ढिलो हिँडेको त। एकछिन न त, यता को जाने बाटो, यता चाहिँ ठ्याक्कै धाम जाने बाटो।
गेटमा छु है त, छिर्न लगाएको, एकछिन पर्खौँ अनि टक्क छिर्ने। ल हामी इन्ट्री गऱ्यौँ। बजाउँ खै बजाएको अब। हामी चाहिँ धाममा टक्कै हिँड्दैछौँ, घन्टी बजाउँदै बजाउँदै। अनि यस्तो अगाडि हेर्नु सक्नुहुन्छ, एकदम रमाइलो। हामी चाहिँ यहाँभित्र पूजा गर्ने ठाउँ छ, पूजा गर्ने त्यहाँ ठाउँ त्यहाँ पनि रहेछ। अनि हामी चाहिँ बाहिर छौँ। एकदम दृश्य त उयो त हेर न कस्तो नि बनाएको, यता नि गेट रहेछ। यहाँ कति जाने हो यो चाहिँ? यो गेट पनि रहेछ।
डाँडा जाने डाँडा।
के जाउँ?
नजाने। गौरी सीतागणनाथ नमस्ते। र देवीलाई पनि शरणागत दिनाथ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायण नमस्ते भगवते नमः। ढोगिदियो, मनका भावनाहरू राख। त्यही हो। ओम विघ्नेश्वर नमस्कार खोलेर हात जोड्नु र बहिनी। विघ्नेश्वराय वरदाय ईश्वर प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागार्जुनाय सत्यगुणिष्ठ गौरी सुताय गणनाथ नमो नमस्ते गणेशाय नमः। अब देवीलाई शरणागत दिनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायण नमस्ते। ढोगिदिँदा के के मनमा चिताएको कुरा छ आशीर्वाद माग्नु त्यहाँ गएर।
हामी चाहिँ पूजा गर्दै घुमिरहेछौँ। अनि यहाँ चाहिँ भिडियो गर्दैन, अनि त्यही भएर हामी चाहिँ बाहिर चट्ट भिडियो गर्दै हिँडिरहेछौँ। यहाँ पनि रहेछ शिवजीको। म चाहिँ यहाँ पूजा गर्दैछ, यहाँ एउटा गेट रहेछ, यहाँबाट पूजा गर्ने बाटो रहेछ, त्यहीबाट जाउँ भनेको फेरि जुत्ता लगाएको छुइनँ है। गई चाहिँ हेरौँ कस्तो छ। अनि घुम्दै हेर्दैछु है, फर्स्ट टाइम एकदम रमाइलो रहेछ। सिँढी सिँढी रहेछ, त्यो कति जाने बाटो हो नि, जुत्ता लाउनु पर्ने रहेछ यहाँ त, नहुने भयो। अहिले चाहिँ हामी पूजा गरेर ठ्याक्कै निस्किँदैछौँ। अनि अब एकछिन बस्छौँ यहाँ, यताउता घुम्छौँ अनि जान्छौँ है। हिँड्ने। यहाँ माथि पनि पूजा गर्ने ठाउँ रहेछ, त्यही भएर चाहिँ हिँड्दै जान्छु सिँढीमा एक्लै। अनि यस्तो उकालो छ है। अनि अब सट्ट अगाडि हेरौँ नाम लेखेँ, आमा प्लसै मात्र छ त यता नि, के हो अनि?
किन भिडियो नि?
D plus S, S plus J, आमा R plus C, A plus A, N plus M, N plus आमा एम प्लस पी अरे, K plus R, C plus N. त्यो पढिसकेको छैन यो, अति गरेछ त नि। छ नाम उसको खतरा लेखेको छैन, कोरे चाहिँ हो कि।
I could wait 1,000 days. You never wait for me, you never wait for me. Even when I ran away, you're all that I could see, you're all that I could see when I could hardly walk on my own.
ल अब खाना पनि खाइयो।
अब चाहिँ त्यता अब चाहिँ जान लाग्यो। हामी चाहिँ अब यही बाटो हुँदै अघि बाटै हुँदै जान्छौँ है। भिडियोलाई यतै अन्त गर्दैछु।